2083 साल यही भाद्र 1 गते पर्न गइरहेको नागपञ्चमीको दिनमा यदि तपाईको जीवनमा कुनै पनि प्रकारको कालसर्प योग रहेको छ भने यो कालसर्पबाट मुक्ति हुनका लागि हामीले विशेष गरेर सबै ग्रुपमा या तपाईको लागि कालसर्प योगको पूजाका लागि तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र कालसर्प योगका लक्षणहरू के कस्ता हुन्छन् र कालसर्प योगले कुन कुन क्षेत्रमा प्रभाव पार्छ र कालसर्प योगले गर्दाखेरि स्वास्थ्यमा, परिवारमा, वैवाहिक जीवनमा, धनमा, जबमा, विदेशमा या कुनै पनि क्षेत्रमा के कस्तो प्रभाव पार्छ, यसको बारेमा मैले सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। 2083 साल भाद्र 1 गते 100 वर्ष यताकै महादुर्लभ र महाशुभ योग यो भाद्र महिनामा पर्न गइरहेको भाद्र सङ्क्रान्तिको दिनमा अत्यन्त महत्त्वपूर्ण दिन परेको छ। यो दिनमा विशेष गरेर नागपञ्चमी रहेको छ र आज हामीले विशेष गरेर यो कालसर्प दोष के हो र कालसर्प दोषका प्रभावहरू हाम्रो जीवनमा कस्तो प्रभाव पार्छ त्यसको बारेमा समग्रमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। यसलाई अत्यन्त प्रभावकारी योगका रूपमा लिने गरिन्छ र भने यो राहु केतु नीच छ, खराब राशिमा गएर बसेको छ, खराब भावमा गएर बसेको छ भने यसले अझै जीवनमा नराम्रो र नकारात्मक प्रभावहरू पार्छ। राहु केतुको विशेष गरेर 5, 7 र 9 दृष्टि यसरी हुन्छ। यसमा विशेष गरेर जुन भावबाट बसेको छ ती भावहरूलाई त्यसरी यसले हेर्ने गर्छ र कुण्डलीमा कालसर्प दोष र राहु केतुको विशेष ग्रह स्थितिसँग सम्भवित मानिन्छ र जन्म कुण्डलीमा सबै ग्रह 7वटा ग्रह राहु र केतुको बीचमा पर्दा यो कालसर्प दोष या कालसर्प योगको निर्माण हुन्छ र कालसर्प योग 12 प्रकारका कालसर्प योगहरू हुन्छन् र तपाईको कुण्डलीमा कुन प्रकारको कालसर्प योग छ, कुन कालसर्प योगले कस्तो प्रभाव पार्छ त्यसको बारेमा पनि मैले भिडियो बनाउने छु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र यसै गरी यो दोष सबै व्यक्तिमा समान रूपमा प्रभावकारी हुँदैन, फरक फरक रूपमा फरक फरक कालसर्प योगले 12वटा कालसर्प योग हुन्छन्, फरक फरक प्रभाव यसले रहन्छ। र लग्न यदि बलियो छ भने गुरु शुक्र यदि वा शुभ योग र राजयोगले प्रभाव कम गर्न सक्छ कालसर्प योग भए पनि। गुरु उच्च शुक्र उच्च भए कुनै राजयोगहरू कुण्डलीमा छन् भने र लग्नको मालिक 6, 8, 12 भावमा गएर बसेको छैन भनेदेखि यो कालसर्प योगलाई चाहिँ त्यो योगले राजयोगले चाहिँ त्यसको प्रभावलाई चाहिँ कम गर्न सक्छ। कालसर्प दोष भएका आधारमा जीवन असफल हुन्छ भन्ने त्यो पूर्ण हुँदैन। कालसर्प योगले मानिसलाई रोडबाट अरबपति पनि बनाएको हुन्छ, खरोडपति पनि बनाएको हुन्छ, तर कस्तो भावमा गएर कसरी बसेको छ र राहु केतु निचो छ या उच्च छ भन्ने कुराहरू विशेष यसमा हुन्छ। धेरै व्यक्तिहरू को कुण्डली जुन सफल व्यक्तिहरूको कुण्डलीमा कालसर्प योग बढी हुन्छ र कालसर्प योगमा पनि राहु र केतु उच्चको हुन्छ र अनि यसको दशा अन्तर्दशामा जो राहु केतुको दशा चलेको छ यसमा अझै प्रभावकारी, अझै प्रभाव पारेको हुन्छ र यसले अझै यदि राहु केतु निचो छ, कुण्डलीमा कालसर्प योग गरेर बनेको छ, सूर्यसँग मङ्गलसँग अझ बसेको छ, चन्द्रमासँग बसेको छ, शनिसँग बसेको छ भने र शनि पनि निचो छ भने यसले मृत्युतुल्य कष्ट दिन्छ, परिवारमा तनाव, धनहानि, कष्ट अनेक प्रकारको दिन्छ भने। यसै गरी अर्को कुरा राहु केतुको स्थिति अत्यन्त महत्त्वपूर्ण हुन्छ र ग्रहको दृष्टि पनि यसको प्रभाव पनि परिवर्तन हुन सक्छ र सम्पूर्ण कुण्डली एकदमै डिपली तरिकाले गएर हेरेर यसको विशेष छुट्याउनु पर्ने हुन्छ। र यसमा पर्ने प्रभावहरू के के हुन् भन्दाखेरि मानसिक तनाव, चिन्ता, कालसर्प योग भएको व्यक्तिको जीवनमा अत्याधिक कामहरू रोकिनु, कामहरू नबन्नु, काममा बाधा आउनु, अनेक प्रकारको चिन्ता बनिरहनु, आत्मविश्वासमा कमी हुनु, एकदमै मान्छे आत्तिनु, नेगेटिभहरू दिमागमा आउनु र धर्म परिवर्तन गरिदिनु, राहु केतु निचो भएमा, कालसर्प योग बनेमा धर्ममा आस्था नगर्नु, शरीरमा अनेक प्रकारको ऐठन हुनु, चिन्ता हुनु, परिवारमा धनहानि हुनु, एकपछि अर्को बिरामी भइराख्नु र कई प्रकारको बाधाहरूको सहन गर्नुपर्ने, झुटा आरोपहरू, अपजसहरूको सहन गर्नुपर्ने र जे काम गरे त्यो कामहरू नबन्नु र सबै आफन्तहरू टाढिँदै जानु, आफन्तहरूले छोड्दै जानु, यो प्रकारको समस्या यसरी आउने गर्दछ। र निर्णय लिन पनि कुन काममा के गरौँ, कसो गरौँ, यो काम गरे हुन्थ्यो कि त्यो काम गरे हुन्थ्यो कि, अब गर्ने कि नगर्ने भन्ने विषयहरू, चिन्ताहरू बढ्न सक्छ। बेचैनीहरू धेरै बढ्न सक्छन्, अशान्ति रहन्छ, छटपट रहन्छ, माइग्रेन, डिप्रेसन, तनाव, परिवारमा छोड बिछोड, आफन्तबाट छोड बिछोड, घरपरिवारमा वंशको बिछोड, यो प्रगति हुन नसक्नु र अनेक प्रकारको समस्याहरू आइराख्नु, त्यो स्थिति बनाउँछ। निद्रा नलाग्नु अनि मान्छेले चाहिँ अनेक प्रकारको भूत प्रेत सपनाहरूमा देखिराख्नु, सपनामा सर्पहरू देखिनु, ओह्रालो झरेको देखिनु र कालो चिजहरू धेरै देखिनु, आफूलाई ऐठन हुनु, यो सबै कालसर्प योगका कारणले र निद्रा पनि नपर्नु, यो सबै कालसर्प योगको दुष्प्रभाव हो। र मान्छे चाहिँ धेरै सोच्ने बानी, गहिरो चिन्ता लिने बानी पनि कालसर्प योगका कारणले बनाउने गर्छ। नकारात्मक सोच मात्रै मान्छेको जीवनमा आउँछ, एकदमै हाबी हुन्छ र मान्छेलाई चाहिँ पोजिटिभ विचारतिर लाँदैन। यो कालसर्प योगले एकदमै नकारात्मक सोचहरू, एकदमै नकारात्मक प्रभावहरू पार्छ र एक्लोपनको महसुस, एक्लोपनको फिलहरू गराउँछ र जति धन सम्पत्ति कमाए पनि बचत गर्न अत्यन्त कठिन हुन्छ र सेभिङ गर्न सक्दैन र पैसा कहीँ न कहीँ स्क्यामहरूमा कहीँ गएर फस्छ या कसैलाई दिएको पैसाहरू उड्दैन र यो अत्यन्त नराम्रो गर्ने गर्छ भनेदेखि र भावनात्मक रूपमा अत्याधिक उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरूमा र भविष्यको लागि अत्याधिक चिन्ताहरू बढ्ने गर्छन्। कुनै धार्मिक कार्यहरूमा अवरोधहरू आउने गर्दछ। जब कुनै धार्मिक कार्यहरू, कर्महरू गर्न खोज्यो, बिचमा धेरै प्रकारको अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू जीवनमा एकपछि अर्को आइराख्ने गर्दछ र अत्याधिक तनावको स्थितिहरू बन्न जान्छ र भविष्यमा के गर्ने, कसो गर्ने भन्दा भन्दै जीवन बित्न सक्छ। र आर्थिक प्रभावमा चाहिँ धन बचत भए पनि त्यसलाई बचत गर्न, आम्दानी भए पनि पैसा खर्च भएको भई बचत गर्न अत्याधिक कठिन हुन सक्ने र बचत गर्नमा एकदमै गाह्रो हुने देखिन्छ। आकस्मिक खर्चहरू अत्याधिक बढ्ने गर्छन् र बाधाहरू धेरै आउने गर्छन्। लगानीमा चाहिँ समाधानी अपनाउनु पर्छ। पार्टनरमा गएर फस्ला या विवाद होला या कुनै बिजनेस बन्द हुन सक्छ, बिजनेस नचल्न सक्छ, बिजनेसमा अवरोधहरू आउन सक्छन्, लगानी गर्दाखेरि लगानी डुब्न सक्छ र कस्टमरहरू नआउने त्यो स्थिति बनिदिन्छ, जसका कारणले गर्दाखेरि ऋणको दबावहरू आउँछ, ऋण मुक्त हुन अत्यन्त गाह्रो हुन्छ, आर्थिक स्थिति ढिलो हुन सक्छ। त्यसका कारणले गर्दाखेरि तपाईँको सेभिङ गर्न पनि गाह्रो र मान्छेले सुख भोग्न पनि अत्याधिक बाधा पुर्याउँछ। त्यसका कारणले आर्थिक स्थितिमा अत्यन्त ढिलो हुन्छ। विदेश यात्रा, विदेशमा बसाई, हरेक क्षेत्रमा समस्याहरू आउँछ, कुनै पनि कामहरू सक्सेस हुन दिँदैन, मेहनत अनुसारको प्रतिफल अत्याधिक ढिलो आउँछ र यसको झन् अन्तर्दशा महादशामा अत्यन्त अवरोधहरू आउने गर्छन्। यदि कुनै जागिर पेसाको क्षेत्रको कुरा गर्यो भने जागिरमा अवरोधहरू आइरहेको छ, जागिर त्यति राम्रो हुँदैन, पदोन्नति हुँदै हुँदैन, ठाउँ सर्ने स्थिति हुँदैन, व्यापार व्यवसायमा अनेक प्रकारको हानि बेहोर्नुपर्ने हुन्छ, साझेदारीमा अनेक प्रकारको विवादित स्थिति आउँछ, बारम्बार काम परिवर्तन हुन सक्छ र काममा सही टिक्न सक्ने सम्भावना हुँदैन। मान्छेको दिमागमा चाहिँ एकदम नेगेटिभ थटका कारणले, विचारका कारणले गर्दाखेरि के गर्ने के नगर्ने भन्ने कुराहरू छुट्याउन गाह्रो हुन्छ। सफलता अत्याधिक ढिलो प्राप्ति हुन्छ र जतिसुकै सङ्घर्ष गरे पनि सफलता छिटो हात लाग्दैन। परिवारमा सानोतिनो वाद विवाद, मन मुटाव, रोग बिमार एकपछि अर्को भइरहेको छ। दाम्पत्य जीवनमा अनेक प्रकारको गलत फहमीहरू, गलत शङ्काहरू, अनेक प्रकारका व्यक्तिहरूको हस्तक्षेपहरू, झुटा आरोपहरू यो विशेष गरेर रहन्छ। आफन्तहरू जति नजिक थिए ती सबै टाढा हुँदै जान्छन् र एक्लोपन, एक्लो भाव विशेष गरेर रहन्छ। र पैतृक सम्पत्तिमा या अन्य क्षेत्रमा अनेक प्रकारको वाद विवादहरू, अप्ठ्यारो परिस्थितिहरू पर्न जान्छ। घरको वातावरण त्यति शान्त रहँदैन, तनावपूर्ण स्थितिको सिर्जना हुन्छ, सन्तानको चिन्ता हुन्छ, रोग बिमार हुन्छ, पढाइमा चाहिँ अनेक प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू, पढाइमा त्यति राम्रो हुँदैन र यसमा धर्मप्रति असर गर्छ र धर्म परिवर्तन पनि गरिदिन्छ। निचो राहु केतुका कारणले धर्म स्थानमा राहु केतु बसेर कालसर्प योग बनाएको छ भने। र यसै गरी अर्को कुरा ध्यान, योगा, साधना, रुचिहरू बढ्न सक्छ। जीवनको गहिरो अर्थ खोज्ने प्रविधि विशेष गरेर बढ्न सक्छ र कर्म र आध्यात्मिक विश्वास पनि बढ्न सक्छ। र यसै गरी यसको उपाय के गर्न सकिन्छ भन्दा भगवान शिवको निमित्त रूपमा पूजा गर्ने, अब सकिन्छ भने 5 जना गुरुहरू राखेर 18,000 राहुको केतुको 18,000, यसै गरी राहुको 18,000, 1,000 हनुमानको, 1,000 महामृत्युञ्जय, त्यसको दशमेष हवन, अनि त्यसपछि चाहिँ अष्टनागहरू बनाएर 4वटा नागहरू शिवलिङ्गमा चढाउने, अरू पानीमा बगाउने, स्नान गर्ने, यसको लामो प्रोसेस विधिहरू हुन्छ। र यसै गरी आफूले गर्न सक्ने केही विधि विधानहरू त्यसको प्रभावलाई केही कम गर्नका लागि सोमबारको दिनमा शिवलिङ्गमा जल अर्पण गर्ने, ओम राम रावे नमः ओम किम केतवे नमः मन्त्रको जप गर्ने, शिव पूजा दैनिक गर्ने, हनुमान चालिसाको पाठ गर्ने, महामृत्युञ्जय मन्त्रको जप गर्ने, राहु केतुको मन्त्रहरू विशेष गरेर जप गर्ने, नागपञ्चमीको दिनमा सदापूर्वक नागदेवताको पूजाहरू गर्ने र योग्य वैदिक आचार्य कुनै विशेष राम्रो गुरुसँग चिना देखाएर कुन प्रकारको कालसर्प योग कसरी गर्ने र शान्ति पूजा अवश्य गर्नुपर्छ। गुरुहरूद्वारा दान सेवा सत्कर्म आदि आफूले सही जीवन अपनाउनुपर्छ। कालसर्प दोषको डर मानिसका जीवनमा धेरै नै नराम्रो प्रभाव कालसर्प योग भन्ने बित्तिकै पार्ने गर्छ। त्यसका कारणले गर्दा यो 2083 साल हामीले भाद्र 1 गते यो गर्न गइरहेका कालसर्प योगमा पूजामा हजुरहरूले बुकिङ गराउन सक्नुहुन्छ र नम्बर स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा।